म्यानमारको मिलिट्री सरकारले हिजो राति आफ्नै देशको एउटा हस्पिटलमा एयर स्ट्राइक गरेपछि अहिलेसम्म कम्तीमा 34 जनाको ज्यान गएको छ भने 70 भन्दा बढी घाइते भएका छन्। यो घटना रखिन स्टेटमा भएको थियो, जुन ठाउँ एराकन आर्मी यानि एए को कन्ट्रोलमा छ। I witness र एड वर्करको अनुसार हस्पिटलभित्र एकदमै भिड थियो, पेसेन्टहरूको खचाखच थियो र राति 9 बजीतिरको कुरा हो, मिलिट्रीले जेटबाट बम खसालेको थियो। तर मिलिट्री सरकारले किन आफ्नै देशको हस्पिटलमा एयर स्ट्राइक गरेको हो त? किन भन्दा रखिनको धेरै भाग एराकन आर्मी यानि एए को कन्ट्रोलमा छ, जुन चाहिँ एथनिक आर्म ग्रुप हो र मिलिट्रीसँग ओपनली लडिरहेको छ। यो एरियालाई फेरि आफ्नो कन्ट्रोलमा लिनु र धेरै डर देखाउनु मिलिट्रीको मुख्य एम हो भनेर एक्सपर्ट्सहरूले भनेका छन्। 2021मा मिलिट्रीले सरकार ओभरथ्रो गरेपछि म्यानमारमा सिभिल वार चलिरहेको छ र यस्तो बम्बिङहरू केही नयाँ कुरा होइन। सो मिलिट्री जुन्ताले डिसेम्बर 28मा एक्चुली इलेक्सन अनाउन्स गरेको छ, जसले उनीहरूको अनुसार म्यानमारमा स्टेबिलिटी हुन्छ। तर युएनले चाहिँ यसलाई फेयर इलेक्सन हुँदैन भनेर भनेको छ अनि most of the Myanmar, specially rebel control एरियाजले चाहिँ यो चुनावमा भाग नलिने भनेका छन्। सो रिपोर्टहरूको अनुसार यो स्ट्राइक मोस्ट लाइकली मिलिट्री सरकारको प्री इलेक्सन पावर सो हो।